विचारले कर्मको उत्पादन गर्दो रहेछ अथवा कर्मलाई जन्माउँदो रहेछ। कर्मले यहाँको आनी बानीलाई जन्माउँदो रहेछ, आनी बानीले यहाँको चरित्र जन्माउँदो रहेछ, अनि चरित्रले यहाँको भाग्य बनाउँदो रहेछ। तसर्थ सोच एकदमै राम्रो हुनुपर्छ है। जति ठुलो तयारीका साथ विद्यालय छिर्छौँ उति राम्रो हामी रिजल्ट ल्याउन सफल हुने रहेछौँ। त्यसो भए यसको फर्मुला के त? हामी गर्मी ठाउँमा छौँ, हाम्रो यहाँ वरिपरि मन्दिरहरू पनि होलान्। हामीले मन्दिर जाने बेलामा बिहान सबेरै उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, सकेसम्म सफा कपडा लगाएर अनि फुल अक्षता लिएर धुपबत्ती लिएर हामी मन्दिर जान्छौँ। मन्दिर जाँदा कहिले पनि हाम्रो दिमागमा नकारात्मक सोच हुँदैन, भगवानप्रतिको सकारात्मक सोच हुन्छ। भगवानलाई हामी पोजिटिभ भाइब दिन्छौँ अनि भगवानबाट हामीले पोजिटिभ भाइब लिने आशा गर्छौँ। त यस्तै गरौँ न, हामी झापा जिल्लाभरिबाट आएका शिक्षकहरू छौँ। यहाँहरूको विद्यालयको अवस्था कस्तो छ र कहाँ कहाँ छ त्यो त मलाई आज थाहा छैन, तर पनि फाउन्डर सरहरूले, प्रिन्सिपल सरले ठुलो उद्देश्यका साथ धेरै वर्ष अगाडि खोल्नु भएको संस्था हो र ठुलो विश्वासका साथ यहाँलाई टिचर बनाउनु भएको छ र 2 वर्षको लागि विद्यालय खोल्नु भएको होइन, 10 वर्षको लागि होइन। भर्खरै हाम्रो कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष सरले राधा म्यामको अगाडि प्रश्न तेर्सेर जानुभयो, हामी निजी विद्यालय र सरकारी विद्यालयलाई काखा पाखा नगरौँ, कसैलाई काखा कसैलाई पाखा नगरौँ। हेर्नुहोस् त, सरहरू पनि हजुरहरू पनि त विदेश जान सक्नुहुन्थ्यो होला नि धेरै पैसाको आशाले, तर हेर्नुहोस् त देशको सेवा गर्छु भनेर बस्नुभएको छ। साँच्चै सेवा गर्न सक्नुहुन्छ, साँच्चै भने जस्तो विद्यालय बनाउन सक्नुहुन्छ, साँच्चै भने जस्तो विद्यार्थी उत्पादन गर्न सक्नुहुन्छ। तर जसरी यहाँ मन्दिर जाने बेलामा बिहानै उठेर नुहाउनु भएको थियो, बिहानै उठेर नुहाउनुहोस् अनि राम्रो कपडा लगाएर विद्यालय आउनुहोस्। जसरी मन्दिर भन्ने बित्तिकै सकारात्मक सोचका साथ अगाडि बढ्नु भएको थियो नि, विद्यालय आउँदा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। र विद्यालयको गेटमा आइपुग्दाखेरि म मेरो मन्दिरको गेटमा आइपुगेँ भन्नुहोस्। जब भित्र छिर्नुहुन्छ यहाँले विद्यार्थी देख्नुहुन्छ, विद्यार्थीलाई भगवान देख्नुहोस्, विद्यालयलाई मन्दिर देख्नुहोस्, अनि हजुरहरू सम्पूर्ण टिचरहरू भक्तजन सम्झिनुहोस् आफूलाई। हेर्नुहोस् त, गेटमै आइपुग्दाखेरि जसरी मन्दिरको अगाडि श्रद्धाले शिर झुकाउनुहुन्छ, हल्का शिर झुकाउनुहोस्, म मेरो मन्दिरमा आइपुगेँ। अब हेर्नुहोस्, हिजो यहाँहरूले पढाउने तरिका, हिजो विद्यालयलाई सोच्ने तरिका, हिजो विद्यार्थीलाई गर्ने व्यवहार अब एकाएक परिवर्तन हुन्छ। त्यो गरौँ न। तसर्थ आज teachers motivation for academic transformation ठ्याक्कै पढाउने कुरा के हो त्यो पनि एकछिनमा आउँछ, तर सबभन्दा ठुलो कुरा सोच रहेछ। हामी जस्तो सोच्छौँ हामी त्यस्तै हुँदो रहेछौँ। म लाउत्सुको कुरा गर्छु, उहाँले भन्नुहुन्छ तपाईँहरू साँच्चै सफल हुन चाहनुहुन्छ भने, लक्की हुन चाहनुहुन्छ भने you have to start the journey with your genuine thought. तपाईँको सफलताको यात्रा तपाईँको सोचबाट सुरु हुन्छ। Your thought changes into action and action changes into habit, habit changes into character and character makes your destiny. हेर्नुहोस् त, भाग्यसम्मको यात्राको सुरुवात यहाँको सोचबाट हुँदो रहेछ। यहाँलाई टिप्न सजिलो हुन्छ भने म भन्छु, आजभन्दा लगभग 2500 वर्ष अगाडि लाउत्सुले त्यत्रो परिकल्पना गर्नुभएको रहेछ। यहाँहरू भाग्यसम्म पुग्न चाहनुहुन्छ भने यहाँको जर्नी थटबाट सुरु हुनुपर्छ, विचारबाट। विचारले कर्मको उत्पादन गर्दो रहेछ अथवा कर्मलाई जन्माउँदो रहेछ, कर्मले यहाँको आनी बानीलाई जन्माउँदो रहेछ, आनी बानीले यहाँको चरित्र जन्माउँदो रहेछ, अनि चरित्रले यहाँको भाग्य बनाउँदो रहेछ। तसर्थ सोच एकदमै राम्रो हुनुपर्छ है, नराम्रो सोचले हुँदैन। त सोच हामीले जस्तो लियौँ भगवान्लाई पनि थाहा हुन्छ अरे। एकपटकको घटना हो, यतापट्टि मन्दिर रहेछ, यतापट्टि ठुलो रेस्टुरेन्ट रहेछ, तर त्यो रेस्टुरेन्टमा चाहिँ हल्का वेश्यावृत्ति पनि हुँदो रहेछ। तर यतापट्टि मन्दिरमा पूजा अर्चना हुँदो रहेछ। एकजना ब्राह्मण 20 वर्षदेखि कन्टिन्यू ढङ्गले त्यो मन्दिरमा पूजा गर्नु हुँदो रहेछ। बिहानै आउनु हुँदो रहेछ, धोती फेर्नु हुँदो रहेछ, घन्टी बजाउनु हुँदो रहेछ। तर उहाँ पिलिक्क रेस्टुरेन्टतिर हेर्नुहुँदो रहेछ। अनि त्यो रेस्टुरेन्टमा पनि 20 वर्षकी एकजना भर्खरकी महिला अर्थात् छोरी मान्छे आउनुहुँदो रहेछ। तर उहाँ चाहिँ पढ्न नपाएको कारणले, गरिब परिवारमा भएको कारणले बाध्य भएर रेस्टुरेन्टमा काम गर्नुपर्ने रहेछ। उहाँसँग पैसा धेरै थिएन, तर उहाँ सधैँ के भन्नुहुँदो रहेछ भने, ए भगवान मलाई कस्तो कर्म देऊ, म पनि यो पुजारी जस्तै पूजा गर्न पाए, मन्दिर दर्शन गर्न पाए, पढ्न पाए कस्तो राम्रो हुन्थ्यो होला। तर अर्को जन्ममा चाहिँ भगवान मलाई यस्तो रेस्टुरेन्टमा काम गर्ने वेश्यावृत्तितिर नलगाऊ, म पनि ज्ञानी हुन चाहन्छु, धर्मात्मा हुन चाहन्छु। तर ती पुजारी सधैँ के भन्दो रहेछन्, ए भगवान कस्तो कर्म देऊ, यस्ता मजाले चाहिँ मान्छेहरू आएका छन्, रमाइलो गरेका छन्, खाएका छन्, म जहिले धोती फेरेर चाहिँ पूजा गर्नुपर्ने, घन्टी बजाउनु पर्ने नभन्दै भगवानको कृपाले होला सायद दुवैजनाको मृत्यु सँगै भएछ। ती पुजारीले त यसो हेर्छन् त स्वर्गमा ती महिलालाई देख्छन् बा होइन, यसो गरेर चाहिँ रिसाएर भगवानतिर हेर्दै भनेछन्, यो के हो, म जस्तो धर्मात्मा मान्छे पनि स्वर्गमा अनि वेश्यावृत्तिमा लागेको केटी पनि स्वर्गमा, यो अनर्थ भयो। त्यसपछि एकछिन पछाडि भगवानले भन्नुभएछ, बाबु पुजारी, यो स्वर्ग तिम्रा लागि होइन, तिमीलाई एउटा पाठ सिकाउनको लागि मात्रै यहाँ ल्याएको होला। तिमी 20 वर्षसम्म पूजा गर्यौ, तर तिम्रो मन कहाँ थियो, तिम्रो थट कहाँ थियो? मैले अघि भनेको थिएँ नि, थटको जर्नी डेस्टिनी भाग्यसम्म पुग्छ, जस्तो विचार त्यस्तै भाग्य। हेर्नुहोस् त बिचको कर्म। त्यसपछि भन्नुभएछ भगवानले, तिमी स्वर्ग बस्न लायकका छैनौ, तिम्रो तन तिम्रो शरीर मात्रै मन्दिरमा थियो, तर मन वेश्यावृत्तिमा थियो। हामीले मन विचार गर्ने हो, तन विचार होइन। तर यी महिला बिचरा, उनको शरीर रेस्टुरेन्टमा थियो होला वेश्यावृत्तिमा, तर उनको मन सधैँ पवित्र काममा थियो, मन्दिरमा थियो र भगवानप्रति थियो। तसर्थ यी नानी चाहिँ स्वर्गमा बस्छिन्, तिमी चाहिँ नर्क भनेर नर्कतिर पठाइदिएछ। त्यसो भएको हुनाले आदरणीय सर म्यामहरू, हाम्रो शरीर मात्रै विद्यालयमा भएर हुँदैन, हाम्रो मन कहाँ छ? हाम्रो शरीर मात्रै कक्षा कोठाभित्र भएर हुँदैन, विद्यार्थीको अगाडि भएर हुँदैन, हाम्रो मन कहाँ छ? विशेष त यङ जेनेरेसनको टिचरहरूलाई म भन्न चाहन्छु, आज मलाई खुसी लागेको छ, यति धेरै भिडबाट अब मलाई कसले चिन्नुहुन्छ त थाहा भएन। म 9 वर्ष पछाडि झापा आएको छु, तर एकजना सर चाहिँ मेरो आफ्नै क्लास फ्रेन्ड आज भेट भएको छ, हाम्रो गणेश सर। सर एकचोटि उठिदिनुहोस् त, उठिदिनुहोस् ल, सरको लागि ताली। आज मलाई खुसी लागेको छ। Thank you sir, thank you. हामी धनकुटा क्याम्पसमा सँगै थियौँ, आज भेट भयो। र 9 वर्ष अगाडि म न्युटन्स एकाडेमीमा थिएँ। न्युटन्सबाट कोही टिचर हुनुहुन्छ भने म 4 दिनको ट्रेनिङमा 2073 साल भदौमा थिएँ। त्यसपछि म त्यहाँ गएको छैन। एनिवे, हजुरहरू असाध्यै पवित्र पेसामा हुनुहुन्छ। विशेष त छोरी मान्छेको बाहुल्यता बढी स्कुलमा छ। यहाँहरूको जिम्मेवारी कति छ हेर्नुहोस् त। हिजो रिजल्ट आयो एसीको, सबभन्दा बढी टेन्सन टिचरलाई भएको छ, हो कि होइन भन्नुहोस् त? रिजल्ट कस्तो आयो, मेरो सब्जेक्टमा कस्तो भयो, मेरो सब्जेक्टमा कतिले कति जिपिए ल्याए, ए प्लस कतिको आयो, हेर्नुहोस् त। टेन्सन छ कि छैन? छ। यस्तै टेन्सन भयो भने यसलाई हामी पोजिटिभ टेन्सन भन्छौँ र हामी लामो रेसको घोडा हुन सक्छौँ है।
र सँगसँगै राष्ट्रगान बजाउनको लागि पनि भाइलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु।
भयो, तर काग र कोइलीले जीवनमा गुनाह गर्न कहिले पनि सक्दैन। किन उनीहरू ताली त्यसकारण।
रहनुभएका संस्थापक प्रिन्सिपलज्यूहरू, विभिन्न विद्यालयहरूबाट आजको शनिबारको समयलाई पनि वास्ता नगरिकन यो तालिम भनिसकेपछि तालिम।
गर्दछु।